गाउँघरतिर दामी छ है। वाना भनेको चाहिँ सङ्खुवासभा जिल्लामा पर्छ यो। अब लगभग यहाँबाट चैनपुर चाहिँ 10 किलोमिटर पर्छ। चैनपुर त कतिजनाले सुन्नु नै भएको होला नाम होइन। यहाँबाट यता चाहिँ कहाँ जान्छ दाइ बजार? यहाँबाट यता चाहिँ वाना बजार देख्न सक्नुहुन्छ। पोखरेले ढुङ्गा लाएर घर बनाएको छ यार वाना बजारतिर। सो अब हामी चाहिँ यहाँनिर ठेकदारलाई फोन गर्नुपर्ने अवस्था हुन्छ। अब उसले कतातिरबाट लोड गराउने हो के गर्ने हो होइन, अब त्यो त हामीलाई थाहा छैन। अब हामी एकछिन यहाँ बस्छौँ, ट्याक्क ठेकदारलाई कलसल गरेर अनि अब बुझेर अनि जान्छौँ। अब हामी यहाँबाट यता जानुपर्ने हो कि यता जानुपर्ने हो, एकछिनमा कन्फर्म गरेर जाने हो अब। सो हामी चाहिँ ट्याक्कसँग यहाँ वाना बजारमा कफी खान आएको अवस्था छ है। अनि गाडी चाहिँ त्यहाँ पर छ बाटोमा। हामी चाहिँ अलिकति ओर्तिर यहाँ कफी खान आएको छौँ है गाइस। कफी यो चाहिँ कफी खाने ठाउँमा हो। यहाँ बब्बाल छ होइन, आर्ट थम्बनेलमा यही हुन्छ है सायद। यता पनि, तर यो चाहिँ वाल स्टिकर रहेछ। बब्बाल छ यार, बब्बाल। ल ट्याक्कसँग कफी पनि आइसकेको छ होइन। दाइले खाना थालिसक्नु भएको छ। अब चाहिँ म पनि खानुपर्ने हुन्छ। कफी आइसकेको छ है त। दामी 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 छ। सो ट्याक्क लाएर होइन हामी चाहिँ अब कफी सफी खाएर फेरि अब वाना बजार भिजिट गर्दै गाडीतर्फ गइरहेको छौँ।
बजार हो होइन, मेरो गाउँ हो होइन।
दाइको गाउँ ट्याक्क जाँदैछौँ हामी अब गाडीमा। भिरकुना तर्फपट्टि लोड गर्न जानुपर्ने अवस्था हुन्छ, किनकि हामीलाई ठेकदारले त्यहीँबाट लोड गर्नुको लागि बोलाइसकेको छ। अनि अब हामी यहाँ एकछिन रोकेको थियो, अब यहाँबाट जानुपर्ने हुन्छ। दाइ चाबीहरू किन्नुपर्ने छ होइन, डिगीमा लाउनको लागि चाबी किन्नुपर्ने छ, अनि त्यहाँबाट बेल्चा किन्नुपर्ने छ। 10 चक्का फोर व्हिलवाला भनेर मात्रै नै हुँदैन नि गाइस, माटो पुरा लोड गर्नुपर्ने हुन्छ होइन, उकालोमा नत्र तान्दैन क्या। त्यो दुईवटा चक्का हुन्छ, बुरुक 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 उफ्रिन्छ। त्यो नउफ्रियोस् तानोस् भनेर चाहिँ माटो लोड गरेको छ पछाडि, अनि त्यो फाल्नको लागि बेल्चा चाहिन्छ, किनकि हाम्रो फर्स्ट ट्रिप हो नि त यो, केही पनि छैन सामानहरू चाहिँ। ल गाडी हेरौँ है त एकलट। ल त्यो ट्याक्क लाएर हिँड्नु चलाउनु हो। अब हामी सरसँग यताबाट जानुपर्ने अवस्था हुन्छ होइन। चालकले ध्यान दिनुपर्ने कुराहरू, लेन अनुसारको पालना गर्ने। यहाँ चाहिँ कहाँ छ कोनी लेन चाहिँ पालना गर्नको लागि? लेनै छैन। हावातालमा लेन देख्न सक्नुहुन्छ, भित्र चाहिँ यस्तो छ हाम्रो होइन। सो अब चाहिँ हामी लागिसकेको छौँ है, वाना बजारबाट अगाडि बढेको छौँ हामी। अब भिरकुना भन्ने ठाउँमा गएर लोड गर्छौँ। बबाल छ यतातिर, दामी छ होइन। कोपी छ, नर्सरी त होइन यो, ट्याक्कसँग यो ढलान गरेको बाटो छ। मुनिको स्टिकरले हल्का हल्का डिस्टर्ब गर्दो रहेछ, केही छैन। ट्रक पो आयो त यार। अब ट्याक्कसँग अब हामी चाहिँ ब्याक गर्नुपर्ने अवस्था हुन्छ। लोड गाडीलाई साइड दिनै पर्यो होइन। अब ब्याक गर्नुपर्ने अवस्था आयो नि त, अगाडिबाट गाडी आयो, यहाँनिर यस्तो छ। पहाडतिर डबल गाडी आएपछि यस्तै छ है। इन्ची इन्चीमा गाइस, इन्ची इन्चीमा अटोलाई साइड दिनुपर्ने हुन्छ, केही छैन, जाओस् अटो। ल ब्याक गरेको हो होइन, केही छैन। पहाडतिर भनेको यस्तै हो क्या समस्या भनेको, बाटो सानो हुन्छ। कथाले अब फेरि पनि गोप्रो माग्दैछ होइन। ए ल, अब लगभग एक दुई टिप दुई चार टिप जति गरेर एउटा फेरि गोप्रो किन्नुपर्ने जस्तो अवस्था छ मलाई होइन। गोप्रो भयो भने चाहिँ अलिक भिडियो गर्न अलिक सजिलो सजिलो हुने रहेछ के, तर हुन चाहिँ हो, तर त एडिट गर्ने बेलामा यति झ्याउ हुन्छ, यति झ्याउ हुन्छ, त्यो भिडियो गोप्रोको मेमोरीबाट मोबाइलमा ल्याउनलाई लास्टै झ्याउ हुँदो रहेछ कि। यदि तपाईँहरूसँग त्यसको केही सोल्युसन छ भने मलाई उपाय दिनु होला होइन। अब लगभग एक दुई टिप गरेर, एक दुई टिप भएन भने पनि दुई चार टिप जति गरेर गोप्रो किन्ने सोचमा छु होइन। अनि अब कुन गोप्रो किन्दा हुन्छ, एकदम पहिला चाहिँ मेरो हिरो 8 थियो, त्योबाट चाहिँ मोबाइलमा त्यो भिडियो ल्याउनलाई यति धेरै झ्याउ हुन्थ्यो, धेरै टाइम लाग्ने के, त्यही भएर मैले त्यो गोप्रो बेच्दै अनि अहिले अब फेरि मोबाइलबाट मात्रै अलिक साह्रो अप्ठ्यारो भयो होइन। किनभने अब पहाड गाउँघरतिर भनौँ न पहाडी क्षेत्रतिर अलिक बाटो पनि सानो सानो हुन्छ, एउटा हातले अब मोबाइल समाउनु पर्ने हुन्छ, अनि त्यो भएर अलिक अप्ठ्यारो अप्ठ्यारो भइरह। तपाईँहरूको विचारमा कुन गोप्रो किन्दा ठिक हुन्छ अनि मेमोरीको मोबाइलमा कसरी ल्याउने, यदि तपाईँहरूसँग केही त्यस्तो आइडिया छ भने मलाई भन्नु होला है।
यतैबाट आएर
ल हेरौँ है अब यो पहाडतिरको दृश्यहरू होइन। लगभग अब चाहिँ सकेसम्म म डेली भ्लग नै हाल्ने कोसिस गर्छु सकेसम्म चाहिँ है। तर अब त्यति धेरै टाइम त मिल्दैन हामीसँग होइन, किनभने अब अलिक गाह्रै पर्छ नि त पहाडतिर। अब एक त नेटै चल्दैन, अर्को अब अलिकति भए पनि एडिटिङ गर्न टाइम लागिहाल्छ, अनि अब एकछिन खाली भएको बेला सुत्न पनि पर्यो होइन। सो त्यो भएको कारणले अलिकति अब डेली चाहिँ अलिकति नआउला, त्यो आफ्नो ठाउँमा छ। टाइम मिलेको बेला आउन पनि सक्छ है, अब जस्तो इटरीतिर तराईतिर झऱ्यो भने चाहिँ आउन नि सक्छ, केही छैन, म हाल्ने कोसिस गर्छु। अब यदि हुँदै भएन भने त के गर्नु र होइन, अब कोसिस गर्दा गर्दै भएन भने त अब त्यसमा अब आफूले आफूलाई दोष दिने कुरै हुँदैन अब, किनभने अब नेटै आउँदैन पहाडतिर। सकेसम्म चाहिँ अब कोसिस चाहिँ मेरो एकदम जारी नै रहनेछ। सो तपाईँहरूले पनि एकदम सपोर्ट गरिदिनु है गाइज होइन। यसो बल्ल बल्ल अलिअलि स्टार्ट हुँदैछ होइन, युट्युबतिर पनि सब्सक्राइबर यसो दिनको एकजना भए पनि बढ्दै हुनुहुन्छ। नबढ्नु हुने साथीहरूलाई बढ्नु हुन आग्रह गर्दछु, बढिरहेको साथीहरूलाई लाइक अनि सेयर कमेन्ट गरिदिनु हुन आग्रह गर्दछु। यस्तै छ होइन, अब सानोतिनो युट्युबरहरूलाई पनि सबैले सपोर्ट गर्नुपर्छ, माया देखाइदिनु होला। यति भन्दै अब यो छोटो मिठो आजको दिनबाट डेली भ्लग सुरुवात हुनेवालाको कोसिसमा चाहिँ छु, अब सपोर्ट गरिदिनु होला। अब हजुर सिधै हो नि। अब यता चाहिँ अब एकदम रुद्राक्षको खेतीहरू छ होइन है, रुद्राक्षको बोटहरू छ। सो यो भिडियो हेरेर त गोप्रो सम्बन्धी चाहिँ कसैले मलाई जानकारी दिइहाल्नु होला है, एकदम त्यसको चाहिँ मलाई खाँचो छ धेरै नै।
यो बिहिबारे बजार, बिहिबारे बजार
5 खपन रहेछ बिहिबारे बजार होइन। हाम्रो गाडीको अगाडि सिसामा रोयल 5 खपन लेखेको छ होइन, तपाईँहरूलाई म कुनै दिन देखाउँला। 5 खपन गएको बिहिबारे बजार,
त्यही 5 खबर नगरपालिकाभित्रै छ।
5 खपन नगरपालिकाभित्र यहाँहरूलाई स्वागत छ। अनि यहाँ निर्माण भइरहेको भवन चाहिँ कता हो, कति पो सकिएछ है क्या हो।
उकालो जानुपर्ने हो क्या। अनि अब यहाँ हेर्नु न, ठाउँै छैन। अब यहाँबाट हामीले गाडी घुमाउनु पर्ने हुन्छ ल।
भयो भयो भयो, भित्ता भेट्छ।
पछाडि त ठोकिएछ क्या
माथि भिरकुना लाने, भिरकुनातिर जाउँ भनेको उताबाट आएको, त्यहाँ उता जाँदो रहन्छ क्या। अँ भयो भयो भाइ, अप्ठ्यारो छ।
हजुर, जाम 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 अझै भयो।
हेट, लास्टै अप्ठ्यारो गरेर गाडी घुमाएर गाडी पनि ठोक्यो होइन। सेट भएन हौ, कहाँ ठोकिएछ हौ?
उतापट्टि।
गाडी पनि अलिकति सँग ठोकियो,
यही केही फरक
त्यति ठोकिएछ। यहाँनिर अलिकति लाग्यो है, यहाँनिर लाग्यो, देख्न सक्नुहुन्छ। यता चाहिँ यस्तो भयो है, आमा पुरा डोजरहरूले ट्र्याक्टरहरूले खने जस्तो गाडी घुमाउनलाई चाहिँ यही चाहिँ समस्या हो क्या यो पाहाडतिर होइन। अब एउटा गाडी आयो भने पनि अप्ठ्यारो हुन्छ, अनि एउटा केही भनौँ न गाडी साडी घुमाउनु पर्ने भयो भने नि यस्तो अप्ठ्यारो। त्यताबाट ट्र्याक्टर आउँदैछ, अब हामी जानुपर्ने हुन्छ। एकछिन है, जाउँ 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 जाउँ, जाउँ न जाउँ, घुमाएको हिँड्न आँटेको क्या, घुमाएको हिँड्न आँटेको, जाउँ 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 जाउँ। अघि हामी यो तल्लो बाटोबाट आएको थियो क्या, यो तल्लो बाटोबाट आएर चाहिँ सिधै यता मासतिरतिर जानुपर्ने थियो। सो त्यहाँनिर अप्ठ्यारो भएको कारणले घुमाउन गएको, त्यहाँ धेरै झन् अप्ठ्यारो क्या। अब यति सानो सानो बाटोहरू छ, बाफ्रे, गाउँघरतिर यही चाहिँ झ्याउ हो क्या।
सो भिडियो पनि अति नै लामो भइसकेछ होइन, डेली भ्लग त अब यति धेरै लामो हुनु हुँदैन नि त। अब छोटो मिठो शैलीमा लगभग अब सर्ट सर्ट भिडियो भनौँ न, 10-12 मिनट 10-12 मिनटसम्मको हाल्ने कोसिस गर्छु, किनकि अब त्यति भयो भने चाहिँ मलाई पनि अलिक सम्भव छ, नत्र चाहिँ अलिक गाह्रै पर्छ कि डेली डेली दिनलाई। अब त्यो अलिक 20-30 मिनटकै दिन चाहिँ अलिक गाह्रो पर्छ क्या। सो फाइनल्ली हामी चाहिँ अब यहाँ लोड गर्ने ठाउँमा आइपुग्न पुग्नै आँटेको छौँ होइन। अब यहाँ परतिरतिर खाना भनेको छौँ, खाना भनेर अब यहाँबाट हामी खानासाना खाएर एकैचोटि जान्छौँ होइन। ऊ त्यो घरमा खानासाना भनेको छ। वरिपरिको दृश्यहरू यस्तो रहेको छ, पछाडि अर्को गाडी पनि छ। अनि अब यहाँ हाम्रो गाडीमा अलिकति माटो लोड छ, यो चाहिँ यहाँ खाली गर्नुपर्ने हुन्छ। सो अब खाली साली गर्छौँ, यहाँ अब माटो साटो खाली गर्छौँ, त्यहाँबाट यहाँ खाली गरेर हामी अलिकति अगाडि गएर लोडसोड गर्छौँ। सो आजको भिडियोलाई यहीँनिर इन्ड गरौँ, भेटौँला फेरि अब अर्को भिडियोमा। So see you on next vlog, bye bye. सबैले च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन, भिडियोहरूलाई सेयर सब्सक्राइब गरेर सबैले माया देखाइदिनु होला। So bye bye.